म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य कृष्णबहादुर रोकाया।
मध्य पहाडी लोकमार्ग नेपालमा पूर्व पाँचथरको चेवा भन्ज्याङबाट सुरु भई बैतडीको झुलाघाटसम्म पुग्दछ। यो राष्ट्रिय गौरवको आयोजनाको लम्बाइ करिब 1776 किलोमिटर रहेको छ। उक्त राष्ट्रिय गौरवको आयोजना जाजरकोटको मन्ताभिर र दशौँ वर्षदेखि टेन्डर भएर पनि रुकुम पश्चिमको चौजार र जाजरकोटको मटेरलाई जोड्ने भेरी नदीमा पुल बन्न नसक्दा गति लिन सकेको छैन। सम्माननीय अध्यक्ष महोदय, उक्त पुल निर्माण र मन्ताभेरी सडकको समस्या समाधानका लागि पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना निर्देशालयका आयोजना निर्देशकको टिम गत 81 मङ्सिर 12 गते सम्बन्धित क्षेत्रमा पुगेर अध्ययन गरी आफ्नो सुझाव र सम्बन्धित निकायमा बुझाइसकेको र पुल निर्माणको टेन्डर गर्न मात्र बाँकी रहेकोले सम्माननीय अध्यक्ष मार्फत अविलम्ब टेन्डर आह्वान गर्ने व्यवस्था मिलाउन लागि सम्बन्धित मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, सिराहाको औरही गाउँपालिका वार्ड नम्बर 5 मा गर्ने भनिएको महायज्ञको लागि सो स्थानमा बस्ने दीपक मल्लिकको घर भत्काइएको छ। दलितले बसोबास गरेको माटो अपवित्र हुन्छ भन्दै घरको जमिनमा रहेको माटो समेत खनेर फालिएको छ। म यो जघन्य अपराधको निन्दा गर्दछु। यो घटनाले झन्डै 60 लाख दलित समुदायलाई फेरि एकपटक अपमान गरेको छ। संविधान र कानुनको धज्जी उडाएको छ भने नेपाल र संसारभरि छरिएर बसेका सभ्य नेपालीहरूको शिर लाजले झुकाउन बाध्य बनाएको छ। निर्वाचित जनप्रतिनिधिले नै यस्तो अपराधको नेतृत्व गर्नुले नेपाली जन समाजको चेतनाको धरातल उदाङ्गो पारिदिएको छ। घटनामा संलग्न गाउँपालिकाका अध्यक्ष शिवजी यादव दलबलसहित प्रशासन कार्यालय पुगेपछि मात्र उनीसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने उनको परिवारबाट पीडितले दबाव र असुरक्षित महसुस गरिरहेका छन्। म यो जघन्य अपराधको नेतृत्वकर्ता कथित बजरङ्गी बाबासहित अन्य संलग्नहरूलाई पक्राउ गरी कारवाही गर्न र पीडित परिवारलाई सुरक्षाको ग्यारेन्टी गर्न माग गर्दै घटनाको सत्य तथ्य छानबिनका लागि संसदीय छानबिन समितिको
मान्य सदस्य पूजा चौधरी।
सम्माननीय अध्यक्षज्यू, सङ्घीय स्वास्थ्य सेवा ऐन 2053 र कर्मचारी समायोजन ऐन 2075मा उल्लेखित तह वृद्धि सम्बन्धी सामान्य सिद्धान्तलाई स्थानीय सेवा ऐनले तोडेको कारण तथा सङ्घीय र प्रदेश निकायबाट पनि कुनै स्पष्ट निर्देशन नआएको हुनाले अन्यलताको कारण मध्य प्रदेशका सिनियर अहेब र अनमीको स्तर वृद्धि रोकिएको छ। यसले गर्दा स्वास्थ्यकर्मीहरूको मनोबल घट्ने हुँदा आन्दोलनरत स्वास्थ्यकर्मीहरूको समस्या समाधान चाँडोभन्दा चाँडो गर्न अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य बलदेव बोहरा।
सम्माननीय अध्यक्ष महोदय, 8 वर्षदेखि प्रयास गरी संसदमा दर्ता गरिएको विद्यालय सरकार र संसद दुवैले उच्च प्राथमिकताका साथ राखी दफावार छलफल गर्दै चालु आर्थिक वर्षबाटै यो विधेयक पारित गर्न सम्माननीय अध्यक्ष महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य मनरूपा शर्मा।
सम्माननीय अध्यक्ष महोदय, म्याग्दी जिल्ला बेनी नगरपालिका वार्ड नम्बर 9 तातोपानी घर भएकी कक्षा 11मा अध्ययन गर्ने 19 वर्षीय मिना परिवारलाई राम खत्रीले फकाई फुलाई गर्भवती बनाई हत्या गरी जङ्गलमा गाडेको 8 महिनापछि उत्खनन गरेर समाजले थाहा पायो। प्रहरी 8 महिनासम्म बेखबर बन्यो। पीडितको लासले न्याय मागिरहेको छ। म न्यायका लागि सम्माननीय अध्यक्ष मार्फत सरकारसँग न्याय माग्न चाहन्छु। धन्यवाद, अभिवादन।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, अहिले हाम्रो देश नेपालमा सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल लगायत अन्य नसर्ने रोगहरूको वृद्धि विकास भइरहेको छ। सजिउन मोरिङ्गा भन्ने गरिन्छ, पहाडतिर शीतल चिनी पनि भन्ने गरिन्छ, चिनिन्छ, तरकारी पनि उपयुक्त हुन्छ। पोषणविदका अनुसार सजिउन प्रोटिन, भिटामिन, खनिज पदार्थ परिपूर्ण विश्व बजारमा यसको पातको पाउडरको अत्याधिक माग बढेको छ र पनि नेपाली किसानले यसको व्यापारीकरण गर्न सकेका छैनन्। पहाड गाउँ गाउँका पाखा बारी बजिएका छन्, ती बारीहरूमा सजिउन खेतीका लागि यसपल्टको बजेट विनियोजन सरकारले गर्न पाए र सरकारसँग चाहिँ विनियोजन गरिदिनको लागि सरकारसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य रेणु चन्द।
सम्माननीय अध्यक्षज्यू, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक कता हरायो? सरकारले जानकारी दिनु पर्यो। राष्ट्रिय सभाले पास गरेर उहिले पठाइसकेको विधेयक अहिलेसम्म पनि क्रियान्वयनमा किन गइरहेको छैन? सम्माननीय अध्यक्ष मार्फत सरकारसँग यसको जवाफ माग्दछु। र पाटन, बैतडीको पाटन एयरपोर्ट किन सञ्चालन भइरहेको छैन? त्यहाँ प्लेन उडिरहेको छैन। हाँ, त्यहाँ टिकटक र रिल्स जरुर बनिरहेका छन्। त्यो एयरपोर्ट प्लेन उडाउनलाई हो कि खालि रिल्स बनाउनलाई हो? यसको जवाब पनि सरकारले दिनु पर्यो। पाटन पञ्चेश्वर सडकको सलेना खण्डलाई पनि पूर्णता दिनका लागि म सरकार समक्ष सम्माननीय अध्यक्ष मार्फत माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, गुल्मी छत्रकोट रुरु गाउँपालिकाका अधिकांश कृषकहरू वर्षौंदेखि उखु खेती गर्दै आइरहेका छन्। उखुको रसबाट स्वास्थ्यवर्धक अत्यन्तै स्वादिष्ट खुदो र गुण उत्पादनका लागि लगानीकर्ता वैदेशिक रोजगार छोडेर देशमै केही गरौँ भनी फर्केर आएका एकजना असल उद्यमी इन्दुबर गेवाली भन्छन्, हामी यो खुदो र गुणबाट गुणस्तरीय चकलेट र क्याडबरी बनाएर अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्छौँ, तर हामी जस्ता ग्रामीण साना उद्यमीहरूको दुःख लगानी परिश्रमलाई सरकारले प्रोत्साहन गर्नुको सट्टा वार्ड, पालिका, घरेलु, जिल्ला खाद्यान्न गुणस्तरीय विभाग काठमाडौँसम्म राजस्व तिर्दै गर्दा पनि जिल्ला कर कार्यालयबाट उखु पेल्ने मिसिन सञ्चालन गरे बापत मनोमानी रकम माग्ने जस्ता अस्पष्ट नीतिका कारण पेसा नै छोडेर पुनः विदेश जाने बाध्यता अवस्था आउने कुरा अवगत गराएकाले यस विषयप्रति संवेदनशील हुनका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विष्णुदेवी पुडासैनी।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको मौलिक हकमा उल्लेखित राज्यले आवासविहीन दलितहरूका लागि कानुन बमोजिम आवासको व्यवस्था गरिनेछ भन्ने स्पष्ट उल्लेख छ। 21औँ शताब्दीमा आएर छुत अछुतको कुरा गर्दै सिराहा जिल्लाको औराही गाउँपालिकाका वडा नम्बर 5 का दीपक मल्लिकको घरमा महायज्ञको लहैलहैमा लागेर गाउँपालिकाका अध्यक्ष जस्तो व्यक्तिले डोजर लगेर घर भत्काउनु अत्यन्त निन्दनीय छ। यस्तो अमानवीय कार्यमा लाग्ने जो कोही भए पनि तिनलाई कडा कारबाही गर्नुपर्छ भन्दै म सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्मान्य अध्यक्ष महोदय, सिराहा औराही 5 निवासी दीपक मरिकको घर नजिक महायज्ञ लगाउने नाममा बजरङ्गी बाबा, स्थानीय सत्ता प्रमुख गापा अध्यक्ष शिवजी यादव, पूर्व वडा अध्यक्ष दिलीप यादव समेतको मिलीभगतमा अछुत जातको भनी डोजर लगाएर उनको घर ध्वस्त बनाइयो। सामाजिक अपराधी अध्यक्ष र पूर्व वडा अध्यक्षलाई गिरफ्तार गरिएको छ। न्याय मरेको छैन भन्ने सङ्केत गर्दछ। गापा अध्यक्षलाई पछ्यौट गरियोस् र बजरङ्गी बाबालाई त्यो गिरफ्तार गरियोस्। कानुन विपरीत यात्री लिएर पोखरा उडेको सर्वे जहाज दुर्घटनाका मृतकले अझै न्याय पाएका छैनन्। सत्य तथ्यहरूको अनुसन्धान प्रतिवेदन आएको छैन। प्रकाश खतिवडाका छोरी, जुवाई, नाति लगायत अनाहकमा ज्यान गुमाउनु परेका मृतक महानुभावलाई त्यो न्यायको माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, यति बेला पुनरुत्थानवादीहरू राजतन्त्रको प्रेत जगाउने मिथ्या सपनामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका विरुद्ध जनतालाई भड्काउन सकिन्छ कि भन्ने छिद्रहरू खोज्दै हिँडिराखेका छन्। जनता उत्तेजित र आक्रोशित हुने खालका विवादास्पद अभिव्यक्ति सरकारका मन्त्रीबाट आउनुको अर्थ के हो? नेपाल विद्युत प्राधिकरण भनिरहेको छ जनताको घरमा लोड सेडिङ हुन दिन्नौ। माननीय ऊर्जा मन्त्री लोड सेडिङ हुन्छ भन्ने शैलीमा प्रस्तुत हुनुको अर्थ के हो? नेपाल भारत विद्युत व्यापार किनबेच गरेको हो, भारतले नेपाललाई पुरस्कार दिएको होइन। लोड सेडिङको अन्त्यको कारण तात्कालीन नेपाल सरकार र प्राधिकरण हो। सम्माननीय अध्यक्ष महोदय, नेपाल स्काउटको जग्गा र संरचना कौडीको भाउमा भाडामा दिएर अहिले सत्ताको आडमा 3.5 करोड बक्यौदा भाडा नतिरेर उल्टै मिना गराउने अभियानमा मन्त्रीज्यू हुनुहुन्छ भन्ने व्यापक चर्चा उठेको छ। सदनलाई तथ्य जानकारी दिन माग गर्छु। धन्यवाद।
मान्य सदस्य सावित्री मल्ल।
सम्माननीय अध्यक्ष महोदय, दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 दुल्लु नगरपालिका वार्ड नम्बर 6 छिउडी पुसाकोट निवासी वर्ष 18 का गगन खड्काको 2081 12 चैत्र 9 मा परेको चट्याङ लागि भैँसी बाँध्न गोठमा गएका गगन खड्काको अधुरै रह्यो सपना। चैत्र 12 गते एसई ग्रेड वृद्धि ल्याउने उनको तयारी गरिरहेका थिए। दुल्लु हस्पिटल पुर्याउँदा उनको मृत्युको खबरले मर्माहत छु। भाइ गगन खड्काप्रति हार्दिक श्रद्धाञ्जली। शोक सन्तप्त परिवार आफन्तजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। सम्माननीय अध्यक्ष महोदय, सन्दर्भ दैलेख जिल्लाको हस्पिटल भवन निर्माण अहिलेसम्म पनि अस्तव्यस्त छ। 4वटा नगरपालिका, 7वटा गाउँपालिका रहेको 90वटा वार्ड रहेको जिल्लामा 6वटा डाक्टरको दरबन्दी भएको अहिलेसम्म पनि एकजना डाक्टर नरहेको जिल्ला दैलेख जिल्लामा पर्दछ। त्यसको लागि सम्माननीय अध्यक्ष मार्फत
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।